हेलो हेलो, के छ तपाईँहरूको खबर? सबैजना आरामै हुनुहुन्छ? अङ्ग्रेजी महिना 2025 को धेरै धेरै शुभकामना छ तपाईँहरू सम्पूर्ण देश तथा विदेशमा। अब हामी नेपालीहरू 10,000 त होइन, 10 लाख नेपालीहरू हामी बाहिरी छौँ। धेरै धेरै शुभकामना। टोपी दिवस पनि पर्छ अरे, के के भनेर भनिरहेको थियो। टोपी त अब उही उल्टोपट्टिबाटको टोपी लगाइएको छ। अनि यस्ता साथीले चाहिँ भात खाँदैछ। आज कम्पनीले चाहिँ नयाँ सालको उपलक्ष्यमा चाहिँ पहेँलो भात, मटन अनि त्यहाँ साइडमा हलुवा अनि सेभेन अप दिएको रहेछ। अनि मैले पनि यहाँनिर राखिरहेको छु। कम्पनीको खाना यस्तो छ, यहाँ हलुवा राखिरहेको छु, पहेँलो भात यस्तो छ। अब चाहिँ खानुपर्छ। तपाईँहरू पनि कुन कुन देशमा हुनुहुन्छ, तपाईँहरूलाई के कस्तो खानेकुराहरू दियो होला, जे जस्तो भए पनि राम्रो दियो होला सायद। हाम्रो चाहिँ अब यस्तै दिएको छ। अब नमिठो भए पनि मिठो मानेर खानुपर्ने अवस्था भएको छ, त्यही भएर खानुपर्छ। अब चाहिँ मिठो छ है। ठिक ठिकै।
अहिले ठिकै भन्नु पर्यो।
ठिक ठिकै रहेछ।
होइन।
ठिक ठिकै भन्नु पर्यो होइन।
अनि
अरू बेला त अब हाम्रो कम्पनीको खानाको हालत त देखिराख्नु भएको थियो तपाईँहरूले, बिजोक्कै हुन्थ्यो। आज चाहिँ अलिकति सुध्रेको देखियो होइन त।
यस्तो खाना तिहार आउनुपर्छ चाडबाडमा।
यस्तो खाना खानको लागि चाड पर्व नै आउनुपर्छ, नभए पाइँदैन।
अनि अब आफै खाने मात्रै त दोकानमा जानु पर्यो।
अब यहाँ बनाएर खानु पनि केही दिँदैन होइन त,
अनि
गाह्रो छ नि साथीहरू।
अब बाहिर खाना फेरि आफूले पकाएको मजाले पकाएको मिठै लाग्दैन जति खाए नि।
बाहिर सबै मद्रासी साउथ खानाहरू हुन्छ होइन।
अनि
अब नेपाली होटलमा जाउँ भने पैसा मात्रै लुट्छ,
लुच्छ।
बडो गाह्रो छ त यहाँ त।
अब सेली त्यस्तै छ।
फेरि यो विदेशमा चाहिँ नेपालीहरू पनि लुट्नका लागि मात्रै बसेको हुन्छ होइन, लुट्नका लागि मात्रै बसेको हुन्छ हौ नेपालीहरू पनि।
अस्ति अब बिरयानी खाएको है, दुई प्लेट बिरयानी खाएको, अनि राजुले एक रुबल खाइदियो। अनि एउटा तिन पानी हानिदिएको त्यति,
तिन पाने,
एउटा एक गिलास।
तिन पाने पनि पाउँछ होइन।
अनि मात्रै उसले त एकैचोटि 7 केजी।
दुईजनाले बिरयानी र हल्का तिन पाने लगाएको 7 केडी। अनि ल हेर्नुहोस् त, 7 केडी भनेको त महँगो भयो त। तपाईँको इन्डियन होटलमा गइयो भने 1 देखि 1.5 केडीमा बिरयानी पाइन्छ होइन त। 1.5 दुना ल 3 केडी भनौँ, 3 केडीमा पाइन्छ, 7 केडी तिर्नुपर्छ। अनि म त जान्न। अरू ठाउँ चाहिँ के छ थाहा भएन, कुवेतमा चाहिँ नेपाली होटलमा महँगो हुन्छ हौ। के हाम्रो स्यालेरी थोरै भएर महँगो लागेको कि नि?
अनि त्यहाँ त मलाई महँगो लाग्यो यहाँ क्या।
कुन अरे हिमालय
हिमालय होइन।
ए फरन्ने होइन,
फरौनी नै हो के यार, त्यो भेटघाट।
भेटघाट।
त्यस्तो 7 केजी पो लियो नि यहाँ। 7 केजी के को नि, 7 केजी 700 पिस कि कति रहेछ।
त्यो तिन पाने पनि त अनि एउटा सानो गिलास, एक गिलास त खायो होला होइन। अनि गाह्रो छ, खाइसक्यो तयार।
ल तिनै केजी लियो नि तिन। अनि ल उसलाई 2 केजी 5, अनि एउटा रेड बुल ल।
जत्रो
105 केजी लिने सर
7.5 केजी लियो।
107 केजी लियो।
गाह्रो छ नि, गाह्रो छ, गाह्रो छ। म त नेपाली होटलमा एकचोटि गएर त्यहाँदेखि गएको छैन। अरे यहाँ चाउमिन खायो, मामपाको चाउमिनको पनि 1.5 केजी लिइहाल्छ हौ, अलिकति चाउमिनको। त्यस्तो पनि हुन्छ यार। त्यही पनि त्यस्तो मिठो नि हुन्न खासै, ठिक ठिकै जस्तो मात्रै हुन्छ।
नेपालमा अनि तिम्रो 7 केजी खायो भने त भुँडी फुट्ने गरी
ए नेपालमा त अनि तिम्रो चाहिँ नि 200-250मा त 300मा त खसीको मासु र भातै पाइहाल्छौ नि।
पाइहाल्छ।
अनि उता अब त्यस्ता तिन पानी त अब कति हो कति।
कति हो कति? 60 रुपियाँमा।
ल अब नयाँ सालको पहिलो दिनको खाना पनि खाइसक्यो होइन त। दिउँसो चाहिँ एउटा एक पिस चिकन दिएको थियो काँचो काँचो टाइपको, अनि खाइयो त्यो पनि। अब अहिले मटन खाइयो। हलुवा मिठो थिएन? यो हलुवा चाहिँ कस्तो छ त? यो त उसको बनाएको रहेछ त।
सुजीको।
हट,
मिठै छैन,
त्यसले के के बनाउँछ बनाउँछ यार।
मिठै छैन। म त फालिदिएँ, एक पिस पनि खाएन म।
एक पिस पनि नखानुको लागि किन लिएर आएको त? एक पिस पनि नखानुको लागि किन लिएर आएको त?
अब मिठै होला भनेको र अब नेपाल जस्तो हलुवा न देख्दाखेरि त राम्रै देखेँ होइन, खाँदाखेरि त्यस्तै लागेन भने के खानु नि?
अबुई
अब टेस्ट, अब जस्तो भए पनि टेस्ट हुनु पर्यो के, सबभन्दा टेस्ट हुनु पर्यो।
नेपालको जस्तो त टेस्ट हुनु पर्यो, जे कुराको पनि टेस्ट हुनु पर्यो। टेस्ट बिनाको काम छैन।
के को काम नि?
आम्मा, अब एकछिन।
अब तिमी हेर, तिमी पानी खान्छौ, तिमीलाई त्यसको लागेन भने के काम? पानी पानी दियो भने के काम होइन? त्यस्तै त्यो पनि त हो नि। अब त्यो के कस्तो छ हेर्नु न, हल्का हल्का नराम्रो, मिठै नमिठो।
ठिक छ त, यो तलदेखि बिस्ट्याएको जस्तो छ त।
अनि त्यो के अरे त्यो हाम्रो त्यो
के त्यो?
कोदोको जाँड बन्छ त्यस्तै त्यस्तो लाग्छ मलाई।
कोदोको जाँड कहाँ यस्तो हुन्छ पागल?
हाम्रो नेपालमा त्यो जाँड बनाउँछ नि सेतो सेतो त्यस्तै।
त्यसलाई कोदो जाँड भन्छ? त्यो त उयो खुदीको जाँड होला नि, खुदीको जाँड।
अँ
तर पहेँलो त हुँदैन नि त।
पहिला त हुँदैन, त्यही पनि त्यस्तै लाग्छ क्या।
र हाम्रो चाहिँ आजको 2025 अङ्ग्रेजी महिना पहिलो दिन चाहिँ दिउँसोभरि काममा गइयो। त्यस पछाडि बेलुकी आएर खानापिना यसरी खाएर चाहिँ अब रमाइलो गरियो। त यसलाई के भन्नु र, जस हाम्रो दुःखम सुखम चाहिँ यसरी बितिरहेको छ भनौँ न। अहिले बेलुकीको करिब करिब 7 बज्न लागेको छ। अनि अब खाना खाइयो, कपडा छोड्न जानुपर्ने छ तल लन्ड्रीमा। त्यस पछाडि चाहिँ नि म चाहिँ आज कपाल काट्छु होला तल। अब हिजो काट्न जाउँ भनेको थिएँ, लाइन लागेर भएन।
ए भोलि छुट्टी हो,
यो छुट्टी हुन्छ, छुट्टी हुँदा मात्रै कपाल काटिन्छ। कपाल काट्ने बेला भएपछि
के थाहा? 10 छुट्टी भए त दौडिन्छ त काट्न।
त्यही त, त्यतिखेर मौका पाइएन त। अनि मौका नपाएपछि अब जानु परेन।
के थाहा आज पनि होला।
त्यस्तो कम्पनीले छुट्टी दिएदेखि त। ल त गाइजहरू, अब हामी एकछिन आजको लागि चाहिँ बिसाइदिन्छौँ।
बिदा पाउँ
के भन्न चाहन्छौ त तिमी?
ल, यस्तै यस्तै धेरै धेरै माया गरिदिनु होला भनेर।
यो भिडियो उता घर परिवारले पनि हेर्छ होइन? के भन्छौ त घर परिवारलाई?
ल के भन्नु र,
भन न अनि यसो के भन्छौ? सम्झेको छु यताउता।
सम्झिनु त डेली नै सम्झेकै हुन्छ नि मान्छेले।
डेली नभए पनि त अब यो भिडियो मार्फत सम्झेको अलगै हुन्छ नि त। ल जे भए नि उसले उसको परिवारले हेर्दै हुनुहुन्छ भने धेरै धेरै सम्झेको छ, उसले हमेसा सम्झिरहन्छ, धोका भन्ने हुँदैन होइन। लु अब चाहिँ हामी जान्छौँ एकछिन, अब यो सबै यसलाई पन्च्याएर। ल त गाइजहरू अब यसलाई पनि फ्याल्नु पर्नेछ।